रोचक लाग्ने घटनाहरू देख्यो नि सर। सदन बैठकमा एउटालाई अर्काले हेरे जस्तो, माननीयज्यूहरू पनि लपर्ला जस्तो तरिकाले त्यो एउटा अनुशासनहीन
भन्नु। त्यही त भनेको त, त्यो तपाईँको चाहिँ बाख्राको पाठोहरू ल्याएर त्यो खोरमा हाल्छ नि कुनै कुनै बेलामा एकै चप्राक्छ नि।
आम सर्वसाधारण नागरिकले तपाईँ हामीले तिरेको ट्याक्सबाट होइन करबाट चाहिँ तलब खाएर माथि सदनमा गएपछि कलेजमा चाहिँ केटाकेटी हेरेको हेरे गरे जस्तो, एकले अर्कालाई हेरेको जस्तो भयो दृश्य देख्यौँ।
त्यही त मैले त्यही त अहिले मैले अघि भन्दैछु त
के भन्छन्, नैतिकता कहाँ पुग्यो भन्ने कुरा प्रश्न उठेको छ क्या।
छैन। यिनले संविधान के हो, विगत के हो, वर्तमान के हो, भविष्य के हो, केही थाहा छैन। यी तपाईँको टिकटक चलाएर, फेसबुक चलाएर होइन, अलिअलि तपाईँको हारा हो गरेर आएको जमात छ होइन। त्यसले गर्दाखेरि अहिले बालेनजी र रविजीले यिनलाई तपाईँको चाहिँ जोगाउनमै हत्तो छ होइन। विपक्षी त कुरै छोडिदिउँ, आफ्नो पार्टीभित्रको सांसदहरूलाई पनि सम्हाल्न गाह्रो भइरहेछ।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जनजित तामाङसँग आज विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
अहिलेको यो वर्तमान अवस्थाको यो परिप्रेक्ष्यलाई, वातावरणलाई कसरी हेरेर अगाडि बढ्दै हुनुहुन्छ तपाईँले?
अब अहिलेको परिस्थिति त त्यो विशेष गरेर त अब सङ्गठन सम्बन्धीलाई केन्द्रबिन्दु राखेर अगाडि बढ्दैछु पार्टी।
हजुर।
अब पार्टीभित्रको चाहिँ कसरी मजबुत बनाउने होइन, अब यो अहिलेको देशभित्रको एउटा जुन आतङ्क जस्तो फैलाएको छ सरकारले, यसलाई कसरी नियन्त्रण गर्ने विषयले नै केन्द्रबिन्दु राखेर अगाडि बढ्दैछु।
हो। अब त पछिल्लो समयमा त गाईगुई सुनियो सर, जस्तो कि अब बालेन शाहलाई रासोपा भित्रबाटै बालेन शाहलाई असफल बनाउनका लागि ठुलो षड्यन्त्र भयो, रवि लामिछानेले ठुलो षड्यन्त्र खेल्यो। अब रवि लामिछाने बालेन शाहलाई पछारिँदै रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनाउनका लागि भित्रभित्र कूटनीतिक अथवा षड्यन्त्र गर्दैछ भन्ने कुरा आएको छ। के हो यो?
यसो छ,
पपेट बन्दैछ बालेन शाह अब?
होइन, त्यो त अनिवार्य हुन्छ नै होइन। यसमा म चाहिँ ठुलो कुरो लिँदिनँ होइन। किन भन्नुहुन्छ भने स्वयं बालेन आफैले प्रधानमन्त्री बन्नु मन छैन के, कुरो चाहिँ यहाँनिर हो। बालेनजी अहिले कतिखेर यो त प्रधानमन्त्री पद छोड्नु पाए हुन्थ्यो भन्ने पक्षमा छ। उसलाई त्यो काउसो भएको छ, जबरजस्ती उसलाई कुर्सीमा राखे मात्रै हो होइन।
जबरजस्ती भएको छ।
म त्यो मन नपरेको बेहुलीले बिहे गर्नको लागि रोएर कराएर तपाईँ डोलीमा हालेर लान्छ नि। अहिले बालेनजी यो प्रधानमन्त्रीको पदको कुर्सी त्यस्तो भएको छ।
किन होला त? अरू मान्छेलाई त तपाईँको चाहिँ पुरानो पार्टीको नेतालाई कतिखेर प्रधानमन्त्री हुन्छ भन्छ।
यसो यहाँ सुन्नु नि, अब बालेनले के भएको छ भने अहिले जुन सरकारमा गएर काम गर्नुपर्छ नि, काम गर्नु खोज्दैछ, गरे जस्तो गर्नु परिरहेको छ नि हो, त्यो उसको स्वेच्छाले गरेको होइन कि कसैद्वारा लेखेको ड्रामा स्क्रिप्टमा ऊ गएर उभिनु मात्रै परिरहेको छ कि, सिग्नेचर उसको मात्रै चाहिएको छ।
हो हो। भनेपछि आफ्नो चाहना अनुसार, आफ्नो माइन्ड मेकअप अनुसार देश चलाउन पाइरहेको छैन, कसैले ड्राफ्ट कोरेको छ, त्यो ड्राफ्टका आधारमा जाँदै
ड्राफ्ट कोरेको आधारमा त्यो तपाईँको विगतमा त हिरो हिरोइनहरू फिल्म खेले जस्तो हो कि, अरूले कहानी लेख्छ, डाइरेक्टर त निर्माता त अरू हो नि त, त्यहाँ गएर त हिरो नाच्ने मात्रै हो होइन, हात खुट्टा तपाईँको चाहिँ उचाल्ने मात्रै काम हो नि त।
हो हो हो।
अहिले बालेनजीको त्यही हो हालत, त्यही हो।
बालेन शाहको हविगत त्यो अवस्थामा पुग्यो।
त्योभन्दा त्यो कारणले उसले कतिखेर यो तपाईँको चाहिँ उठेर हिँड्नु पाउँछ, पार पाउला भन्ने उसको मनभित्र छ, पोलेको छ भतभती। त्यसको उदाहरणै के छ भने यत्रो तपाईँको चाहिँ 10-12 चोटि तपाईँको संसद बैठक भयो, एकचोटि पनि बोले त अनि किन बोल्नु मन लागेन होला त, बुझ्नु न यहीँबाट।
हो, छैन। तर कतिपय मान्छेले त हामी नबोले तरिकाले चाहिँ काम गर्छौँ, काममा फोकस गर्ने हो, बोल्नु पर्दैन नि, भाषण दिनु पर्दैन भन्छ क्या।
फेरि यो वाहियात कुरो, यहाँ वाहियात कुरो, यो वाहियात कुरो। अब त तपाईँको प्रतिपक्षीको जवाब दिएर काम गर्ने हो नि त, चित्त बुझाएर होइन र, सवाल जवाब त हुन्छ नि त। मेन मान्छेले कसले स्कुलिङ दिने त, यो गर्दैछु यो गर्नुपर्छ भनेर कसले त हराउने त्यहाँ, प्रधानमन्त्री नै होला नि त। अनि तपाईँको 10-12 चोटि संसदमा तपाईँको बैठक चलिसक्यो, एक शब्द बोल्दैन भनेपछि अहिले तपाईँको चाहिँ बालेनजी खुसी छ? बालेनजी चाहिँ स्वयं प्रधानमन्त्री बन्न खुसी छैन भन्ने कुरो यहीँबाट प्रश्न छ त।
राजसभाको कतिपय नेता तथा कार्यकर्ताले के भन्छन् भन्दाखेरि हामी अरू नेतालाई, अरू पार्टीको नेतालाई मन बुझाउन आवश्यक छैन, हामी जनताको मन बुझाउने हो भन्छन् कि।
फेरि कुरो त्यो लाने, मैले अघि भन्ने कुरो र यो कुरो त तपाईँको फरक हो नि।
प्रतिपक्षले राखेको नै जनताको विश्वास हो, जनताको चाहिँ आवाज हो।
यहाँ होइन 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 होइन, त्यसो भएको पछि हामीले जनताले खुसी, जनताको लागि त बोल्नु पऱ्यो नि संसदमा आएर त। अनि होइन? प्रतिपक्षको कुरा राख्यो भने जनताकै हो, संसदमा आएर जवाब दियो भने जनताले पनि जवाब दिने हो नि त। अनि त्यो काम गरेको छ त बालेनले।
जनताको चाहिँ मन जित्या छ भन्छन् अहिले।
त्यो त जितेको भए संसदमा आएर बोल्छ त, संसदको मन के अरे आएर बोल्दाखेरि जनताको मन जित्न सक्दैन।
हामी त खुरुखुरु काम गरिरहेछौँ, किन बोल्ने, केलाई बोल्ने भन्छ क्या।
यहाँ सुन्नु न, यहाँ सुन्नु न पहिला, यहाँ सुन्नु न कुरा पहिला। तपाईँले एक उदाहरणको लागि तपाईँ खाना खाँदैछ हो, मैले भक्का भक् तपाईँले थपेर हालिदियो, तपाईँ बोल्ने कि नबोल्ने?
अँ
थपाउँ कि खाना थपाउँ कि नथपाउँ भनेर त बोल्नुपर्ने होला नि त, होइन?
अँ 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 अँ
कति खानुहुन्छ, के लिनुहुन्छ त भन्नु पऱ्यो नि त। भान्जेले त, प्रधानमन्त्री त भान्जे हो, होइन?
अँ अँ
एक खालको पस्केर दिने अनि सोधेर मात्रै हाल्ने होला नि त कामहरू त। अनि खाओस् कि नखाओस्, घिचोस् कि नघिचोस् भन्ने ढङ्गबाट तपाईँको चाहिँ दिएर हुन्छ त।
अँ प्रधानमन्त्री अहिले त्यो भएको छ त, त्यो भएको हो।
अहिले त त्यही त हो नि, जनताको तपाईँको चाहिँ आम गरिब जनताको घर भनेको तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ रात बिताउने हो, एउटा तपाईँको घाम छेल्ने हो, रातको तपाईँको शीत तपाईँकोबाट छेलेर एक निन्द्रा सुत्ने हो।
अँ अँ
त्यस्तो ठाउँमा तपाईँको चाहिँ सुँगुर बुङ्गुरको खोरलाई जसरी तपाईँ डोजर हान्ने हो त, अनि त्यो पनि बालेनले गर भन्छ होला त, यसो बुझ्नु त।
अँ पछिल्लो समयमा विगत तपाईँको चाहिँ गाईगुई आवाज आएको छन्। आज मात्र गाईगुई आवाज आयो, हिजो अस्तिबाट पनि छुट्टै षड्यन्त्र भइरहेछ भन्ने कुरा आएको छ। बालेन शाहलाई असफल बनाउनको लागि रासोपा पार्टीबाट नै बालेन शाहलाई असफल बनाउनको लागि चाहिँ सुकुम बस्तीमाथि डोजर चलाउनको लागि समर्थन गरेको र डोजर चलाएपछि सुकुम बस्तीको व्यवस्थापन गर्न पनि नसकेको र सर्वोच्च अदालतले सुकुम बस्तीमाथि डोजर चलाउन पाइँदैन भन्ने कुरा गरेपछि रोक लगाएपछि अब बालेन शाह असफल भयो, त्यसको सट्टा अब रवि लामिछानेको लागि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने किसिमको चाहिँ त्यहाँबाट रासोपाका नेताहरूले चाहिँ त्यो किसिमको चाहिँ सिफारिस अगाडि सारेको छ भन्ने कुरा आएको छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु के
यो तवरमा अब जनताले झुकाएको भन्न मिल्छ?
यहाँ सुन्नु न, मैले अघि नै
बालेनको अनुहार हेरेर पो भोट दियो त, रवि लामिछानेको अनुहार देखेर त भोट दिएको होइन भन्छन् मान्छेले।
त्यही त यहाँ सुन्नु न, यो दुइटै कुरा यसो छ, यसो छ, यसो तपाईँ ठग सग तपाईँको खरानी ग्याङ के के हो होइन, सबले तपाईँको चाहिँ नाम राखिसकेको छ कि।
सहकारी ठगलाई अब प्रधानमन्त्री बनाउने हो त भन्ने आएको छ। तपाईँहरूलाई फेरि क्युआर ग्याङ भन्दो रहेछ, उनीहरूलाई खरानी ग्याङ भन्दो रहेछ, के हो खास कुरा?
अब होइन, अब त्यसको अर्थ लाग्छ कि त्यो भनेको अर्थमा भनाइ मात्रै होइन कि त तपाईँको चाहिँ क्युआर तेर्साएर देशमा त जनतालाई कसरी तपाईँको चाहिँ होसमा ल्याएको छ, चेतनामा ल्यायो भन्ने कुरो हो। खरानी ग्याङले चेतनामा ल्याएको छ त होइन। क्युआर ग्याङ एउटा उदाहरण भन्दा अब अर्को क्युआर के हो, दार्चुलामा पुल बन्यो होइन, यहाँ कहाँ श्रम संस्कृति पार्टीले कहाँ कहाँ के के बनाउँदैछ देखिया होला नि त। उहाँ तपाईँको चाहिँ के भन्छ 42 किलोमिटरको तपाईँको चाहिँ खानेपानी धरानमा कसरी ल्यायो त होइन। हो, हामीले त परिणाम ल्याइसक्यौँ नि त, कुरा त्यहाँ हो। त्यसकारण अघि त तपाईँले राखेको प्रश्न चाहिँ के हो त भनेदेखि स्वयं यो बालेन र तपाईँको चाहिँ रवि लामिछाने नै ऊ तपाईँको यो पार्टीको सभापति, यो पार्टीबाट प्रधानमन्त्री बन्ने मन छैन के, कसैले जबरजस्त काँधमा बोकेर हिँडेको छ यी दुईजनालाई।
को होला त त्यो अदृश्य शक्ति, पर्दा पछाडिको शक्ति?
हिजोको दिनमा पुरानो पार्टी एमाले, काङ्ग्रेस, माओवादी कसले बोकेर हिँडेको थियो त? त्यो विदेशी शक्ति होइन त। त्यो विदेशी शक्तिले पुरानो त तपाईँको चाहिँ नालीमा फ्यालेर अहिले तपाईँको जबरजस्ती तपाईँको चाहिँ बालेन र रविले बोकिहिँडेको छ।
तर बालेन शाहलाई देशभक्ति भनेर भनेको छ, राष्ट्रभक्ति भनेर भनेको छ,
यहाँ सुन देखिहाल्यो त, लिपि उहाँ तपाईँको चाहिँ लिपु लेक तपाईँको चाहिँ भारतले कब्जा गरेर आफ्नो तपाईँको चाहिँ गाडी चलाइसक्यो होइन। यहाँ सुन्नु न, कालो पानीतिर गाडी चलाइसकेको छ।
कालापानी लिपुले
यहाँ तपाईँको चाहिँ दुई छाक खाना नसक्ने एउटा गरिब जनताको तपाईँको टहरा भत्काउन सेना प्रयोग गरेर बसिरहेको छ। अनि राष्ट्रवादी भक्ति भन्ने कुरो त देखिहाल्यो त
त्यही त जनजित सर, जस्तो कि पछिल्लो समयमा अब कालापानी लिपुलेखका लागि चाहिँ मानसरोवर जानका लागि चाइनाले पनि चाहिँ सहमति दिएपछि भारत गइरहेको अवस्था देखिन्छ। तर यता बालेन सरकारले त हाम्रो त्यो भूमि हो भनेर एउटा चाहिँ विज्ञप्ति पनि जारी गरेका छ नि त। बालेन शाह त्यो विज्ञप्ति जारी गरेको कारणमा बालेन शाह एउटा राष्ट्रभक्ति देशभक्ति भनेको भनेको छ।
होइन। अब त्यो
अमेरिकाको कुनै पनि एजेन्डा आउँदाखेरि एजेन्ट र अमेरिकाको चाहिँ भनौँ न प्राइम मिनिस्टरबाट आएको कुनै पनि प्रस्तावहरू आउँदा बालेन शाहले त्यो मान्छेसँग नभेटिकन म चाहिँ ट्रम्पसँग नै भेट्छु भन्ने किसिमको चाहिँ प्रतिक्रिया आएको छ भन्ने कुरो गरेको छ। अब रासोपाका कार्यकर्ताले हो बालेन शाह जस्तो देशभक्ति राष्ट्रभक्ति मान्छे चाहिन्छ भन्ने कुरो गरेको छ नि त।
होइन, त्यो भित्री भेटिसकेको छ, यो बाहिर जस्तो त हिजो अस्ति कहाँ कहाँ गएर भेटिसकेको छ यो भित्र, यो कुराको अर्थ छैन कि। अघि नै बालेन शाह देशभक्त हो होइन भन्ने कुरो त अघि नै भने कालापानी लिपुले कब्जा गरेर चलाइसकेको छ, प्रयोग गरिसकेको छ।
भित्रभित्र
सेना त्यता जानुपर्ने या सुकुम्बासी बस्तीमा तपाईँको चाहिँ बुट र बन्दुक देखाउन लगाएको छ भनेपछि बालेन मान्छे देशभक्त हो होइन भने यसैमा क्लियर छ त, यसले बढी बोलिरहनु पर्दैन के होइन।
ए
त्यस भएको कारणले संसद तपाईँको 10-12 चोटिभन्दा बढी चलिसक्यो, एउटा शब्द पनि जनताको नाममा सम्बोधन गरेको छैन, छ त छैन। भनेपछि स्वयं बालेन तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा म बस्न नपाए हुन्थ्यो, मलाई चाहिँ तपाईँको चाहिँ यो अहिले योबाट राजीनामा दिएर बस्नु पाए हुन्थ्यो भन्ने मनभित्र छ कि उसको,
भनेपछि बालेन शाह प्रधानमन्त्री हुँदा अथवा बालेन शाह अहिले प्रधानमन्त्री हुँदाखेरि वाक्क दिक्क भइसक्यो।
ऊ खुसी छैन। वाक्का दुक्का भने ऊ खुसी छैन कि वाक्का दिक्का होइन कि कसैले त्यहाँ तपाईँको चाहिँ तपाईँ कहानी लेखिदिएको छ, त्यो कहानी लेखेको भरमा तपाईँको चाहिँ काम गर्नु परेको छ,
भनेपछि स्क्रिप्ट ड्राफ्टमा चाहिँ काम गर्नुपर्ने भएको छ, असन्तुष्टका साथ काम गर्नुपर्ने भएको छ।
उसको अनुहारमा त देखाउने उहाँ त बुझी नबुझी जानी नजानी सकि नसकी उपस्थित हुनु परेको छ कि
यो साँच्चीकै आरोप हो कि तपाईँको मात्र आरोप हो? यो साँच्चीकै रियल हो कि?
यहाँ तपाईँ फेरि आएर तपाईँ आरोप भन्नुहुन्छ, अहिलेसम्म तपाईँको प्रमाण त अहिले तपाईँको चाहिँ संसद भवनमा 12-13 चोटिको संसद बैठकमा नबोल्नुको त्यो प्रमाण होइन होइन। अहिले तपाईँको पुरानो भ्रष्टाचारी अरबौँ तपाईँको चाहिँ घोटाला गर्नेहरूले छानबिन गरेर जेल हाल्नुपर्ने हो कि या तपाईँको सुकुम्बासी बस्तीमा डोजर चलाउनु पर्ने हो त खास चाहिँ?
तर कतिपय मान्छे त
अनि तपाईँको चाहिँ अहिले भन्दै पर्दाखेरि तपाईँको ऋणको विरोध त विगतमा गरे हो नि, देशलाई ऋण लिनु हुँदैन भनेर होइन। अनि 2 महिना सरकारले 2 महिना नहुँदै तपाईँको चाहिँ 60 अरबभन्दा माथि तपाईँको चाहिँ ऋण लिने हो त।
तर विकास परियोजनाको लागि खर्च गर्छौँ हामीले भन्छन् कि उनीहरूले।
यहाँ सुन्नु न, त्यो त योजनाभित्र आउनु पऱ्यो नि त। एउटा तपाईँको चाहिँ ढोका खुल्ला हुँदा हुँदै ढोकाबाट ल्याउने होला नि, झ्यालबाट ल्याउनु पर्ने अवस्था बाध्य त के पऱ्यो उहाँलाई? अर्को कुरो फेरि उहाँहरूकै दलभित्रै छ तपाईँको 2/3 पुग नपुग तपाईँको चाहिँ संसद होइन, ढोकाबाटै ल्याउने शक्ति त छ त, किन
भन्नाले के हो खास कुरो चाहिँ त्यो चाहिँ चोर बाटोबाट ल्याएको थियो
त्यो त तपाईँ चोर जबरजस्ती कोच्याएको हो नि त। त्यो भएको कारण बाले नबोल्नुको कारण त्यहाँ हो नि त।
भनेपछि त्यो पैसा के का लागि लिएर आएको भन्ने कुरा केही पनि स्रोत छैन अथवा के का लागि
एउटा नाम गरेर ल्याउनु खोज्छ, अर्कोमा काम गरेर होला।
त्यो ऋण लिएर आएको हो कि सापट्टि लिएर आएको कि अनुदान लिएर आएको पैसा भन्ने कुरा हो।
अब त्यो तपाईँको चाहिँ अब जे पनि हुनसक्छ उहाँहरूको, अब भनौँ न अब अनुदान एक खालको एउटा निर्ब्याजी के के को नाम दिएर ल्याउँछ नि त होइन। अब
त्यो ऋण लिनु चाहिँ आवश्यकता थिएन भन्ने कुरा हो त यहाँको भनाइ चाहिँ।
यहाँ सब आवश्यकता भन्दा नि तपाईँको त्यसको हरेक चिजको तपाईँको जवाब दिएर त संसदमा जवाब दिएर ल्याउनु पर्ने हुन्छ के, प्रतिपक्षीहरूले राखेको प्रश्नको उत्तर दिएर जनताको नाममा सम्बोधन गरेर लिनुपर्ने हो नि त।
ए
त्यो विधिबाट आयो त त्यो यो कालो तपाईँ कोठाभित्र बसेर कालो चस्मा लगाएर ड्याङ्ग्रिन ल्याएको छ, यो गरेर त्यो गरेर भन्दा अनि यसरी यदि तपाईँको चाहिँ देश अगाडि लाने हो भने हिजोको पुरानो भन्दा यो त खतरा भयो झन्। हेर्नुहोस्, खरानीबाट त झन् केही नहुने भयो त, सेलाउनेतिर लाने भयो त। अनि
हिजो मात्रै संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ, माननीय हर्क साम्पाङ चाहिँ सदन बैठकमा चाहिँ पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाह उपस्थित नभएपछि चर्काचर्की भयो, त्यहाँ छोडेर चाहिँ ल बैठकबाट बहिष्कार गरेर त उहाँ हिँड्नुभयो। एउटा मान्छेहरूले चाहिँ कस्तो प्रश्न उठिरहेको छ भने एउटा नैतिक अधिकार हुन्छ, त्यहाँ चाहिँ एउटा अशिष्ट तरिकाले असभ्य व्यवहार गर्यो भनेर भन्नुभएको छ। त्यो मेयर माननीय हर्क साम्पाङले गरेका जुन व्यवहारहरू असभ्य थियो,
होइन थिएन, त्यही भनिहाल्यो नि, त्यो एउटै कुराको प्रश्न भयो कि मलाई लाग्छ जहाँसम्म यसो कुरा सबै प्रश्न तपाईँको आइसक्यो। हाम्रो अध्यक्ष हर्क साम्पाङजीले त्यहाँ चाहिँ तपाईँको चाहिँ राख्नु भएको कुरा के हो भनेदेखि प्रधानमन्त्री कुन अवस्थामा त यहाँ उपस्थित नहुनुको कारण के, उहाँ विदेश भ्रमणमा छ कि?
त्यो जायजै थियो यो व्यवहार।
यहाँ सुन्नु न पहिले, मैले भनेर त्यहाँ नआउनुको कारण त प्रधानमन्त्री कि त विदेश भ्रमणमा हुनु पर्यो, कि त तपाईँको हस्पिटलमा भर्ना हुनु पर्यो होइन, कि त देश पूर्ण सङ्कटकालमा भएको कारणले त्यहाँ उपस्थित हुने के अरे हुने अवस्था नहुनु पर्यो नि त। यो तिनटै अवस्था त होइन नि त।
तर सभामुख डिपिआरएलले त त्यो नियम आधारमा चाहिँ हामीले यो नियम यो दफा अनुसार चाहिँ हामीले चाहिँ
फेरि यहाँ कुरो सुन्नु न, होइन यहाँ त्यो टाल्नु होइन, अघिको कुरो पहिले ल्याउनु पर्यो नि त। डिबिआरएलजीले उपस्थित नहुनुको कारण पहिले उहाँले बताउनु पर्यो। प्रधानमन्त्री बालेन चाहिँ अस्वस्थ हो कि बा एक नम्बरमा, दुईमा विदेश भ्रमणमा हो कि होइन, तिनमा तपाईँको चाहिँ सुरक्षाको कारण हो त। त्यो पहिले जवाब दिनु पऱ्यो नि त डिबिआरएलले। ए मलाई चिठी ल्याएर प्रधानमन्त्री मलाई तपाईँको चाहिँ तपाईँ आफैले चलाउनु भनेको चाहिँ म गर्छु भनेर मात्रै पाउँछ।
होइन, कतिपय मान्छेले के भन्छ, राजसभाका चाहिँ आम सर्वसाधारण नागरिकले पनि के भन्छ भने प्रधानमन्त्री उपस्थित हुनु पर्दैन, प्रधानमन्त्री पूर्व त्यहाँ भएको अर्थमन्त्री डाक्टर चाहिँ स्वर्णिम वाग्लेले पनि गर्न सकिन्छ, भन्न सकिन्छ भन्ने कुरा गरेको छ।
फेरि तपाईँको एक करोड यहाँ सुन्नु न, अघि मैले भनेको यहाँ सुन्नु न,
तपाईँहरूले चाहिँ त्यो अब बालेन शाह नै चाहिन्छ, बालेन शाह नै चाहिन्छ भन्ने किसिमले डिपी गर्यो भन्ने कुरा आएको छ क्या सर।
मैले अघि भनेको तिनवटा कारण देखाएर मात्रै पाउँछ क्या त्यो। यो अघि भनेको तिनवटा त प्रश्नको उत्तर सभामुखले नदिएसम्म उसले चलाउनु पाउँदैन, देखाएर मात्रै त्यो गर्ने हो, मात्रै गर्ने हो।
भनेपछि तिनवटा कारण देखाएपछि मात्रै बालेन शाह नआए पनि हुन्छ।
बालेन शाह अस्वस्थ हो कि विदेश भ्रमणमा हो कि या कुनै सुरक्षाको कारणले हो त नआउनुको कारण, यो तिनवटामा मात्रै क्लियर पारेर मात्रै तपाईँको सभामुखले चलाउनु पाउँछ क्या त्यो के अरे स्वर्णिम ओलीले बोल्ने हो नीति तथा कार्यक्रममा। अनि यो तिनवटै कारणमा ऊ तपाईँको चाहिँ छैन, देखाउन सक्दैन। अनि संसद चलेको तपाईँको चाहिँ 10औँ 12औँ 14औँ पल्ट भइसक्यो, अनि एउटा पनि जनताको नाममा सम्बोधन गर्दैन भनेपछि यो सरकारमा तपाईँको चाहिँ बालेन खुसी भएर बसिरहेछ। कसैले जबरजस्ती तपाईँको चाहिँ टुपीमा समातेर तपाईँको घिसारेर हिँडेको छ कि क्या हो?
सभामुख डिपिआरएलले बोल्नै लाग्दाखेरि विपक्षका नेताले बोल्नै दिएन भन्नुभएको छ नि त, त्यो समय नै दिएन भन्ने कुरा गर्नुभएको।
होइन, कारण त त्यहाँ यहाँ सुन्नु न, त्यहाँ त आदेश आइसक्यो, चिठी प्रधानमन्त्री बालेनजीले चिठी दिइसक्यो सभामुखद्वारा स्वर्णिम अग्लेले नै गर्नु भनेर, होइन, अर्थमन्त्रीले गर्नु भनेर। भनेपछि त्यो चाहिँ अर्थमा चाहिँ अगाडि आउनु पर्थ्यो नि त कुरा त। त्योभन्दा केही घन्टा अगाडि चाहिँ स्वयं बालेनजीले नै प्रधानमन्त्रीले सम्बोधन गर्ने भनेर आइयो, अनि 81 तपाईँको चाहिँ अर्थमन्त्रीले गरिन्छ भनेपछि त्यसमा त कहाँ सहमति रह्यो त, कुरो त्यहाँ हो कि। त्यसकारण अघि भनेको तिनवटा बुँदामा क्लियर नपाइकन तपाईँको चाहिँ अरूले गरेको विषयमा त त्यो अर्थ रहेन नि त, होइन। बालेनजी अस्वस्थ, सुरक्षाको कारण या विदेश भ्रमण, यो तिनवटाको कारण देखाएर मात्रै तपाईँको त्यो कुरो गर्ने हो कि त्यो कुरै।
र अहिले सर्वसाधारण नागरिकले के भनेको छ भने चुपचाप साथ काम गर्नुपर्छ, चुपचाप साथ काम गर्ने मान्छेलाई मान्नुपर्छ। बालेन शाहले के बोल्नु पर्यो, चुपचाप साथ काम गरिहाल्छन्, काम पो हेर्ने हो त, भाषण फुक्ने त पहिलाको नेतालाई, पुरानो नेतालाई हेर्ने हो भन्छन् के मान्छेले। त्यसलाई के भन्नुहुन्छ तपाईँ?
मैले त्यसलाई चाहिँ यसो भन्छु, चुपचाप काम गर्नुपर्छ भने त बालेनजीको इच्छा छैन अहिलेको जे जति तपाईँको काम गर भन्दैछ, गर्नु खोज्दैछ, त्यसप्रति बालेनको तपाईँको चाहिँ सहमत छैन। त्यसकारण संसदमा बालेन नबोलेको कुरा क्लियर यहाँ, किनकि नेपाल र नेपाली जनताको विपक्षमा काम गर्नु परेको कारणले उसले यसो गर्नु मैले गर्नु खोजेको भन्नु नसक्नु कारण त्यहाँ हो। त्यसमा जबरजस्त कसैद्वारा गराउँदैछ उसलाई त्यो कामहरू।
भनेपछि तपाईँले स्क्रिप्ट राइटर भनेर भन्नुभएको छ, ड्राफ्ट तयार पारेर त्यो ड्राफ्टकै आधारमा चाहिँ बालेन्द्र शाहले काम गर्नुपर्ने भएको कारणले
उसको अनुहार बालेनको नाम र अनुहार बिगाएर मात्रै काम गराउनु खोज्दैछ त्यो, मैले बुझ्नु होला।
भनेपछि यो सरकारमाथि पनि विदेशी चलखेल छ भन्ने कुरा हो तपाईँको
हिजोको भन्दा एमाले काङ्ग्रेसको भन्दा बढी छ यसमा, त्यसको भन्दा डबल।
यसमा।
अहिले पुष्टि नहोला, भोलि पुष्टि हुन्छ। अहिले भर्खर यदि म अहिले एउटा चुनौती के दिन्छु भने बालेनले यो अहिलेको जुन रवि लामिछानेको जुन तपाईँको चाहिँ सहकारी जुन ठगको मुद्दा छ नि, त्यो मात्रै तपाईँको आज भोलि नै फैसला गरेर हेर्नुहोस् त यो पार्टी कुन अवस्थामा पुग्छ। त्यो मुद्दा मात्रै छानबिन गरोस्, सर्वोच्चबाट सफाइ गरेर फैसला गरिदियोस्, यो पार्टी एक महिना पनि एक ठाउँमा बस्दैन।
भनेपछि करिब करिब चाहिँ बहुमत दुई तिहाईको सरकार सर्वोच्चले फाइल खोल्ने बित्तिकै, रवि लामिछानेको फाइल खोल्ने बित्तिकै सिद्धिन्छ भन्ने कुरा हो तपाईँको।
रवि लामिछाने अहिले चुप लाएर बस्नुको कारण उसको मुद्दा छ, त्यो कारणले मात्रै तपाईँको चुप लाएर बसिया हो। यदि उहाँ तपाईँको सर्वोच्च अदालतबाट ठगी मुद्दाबाट सफाइ पायो भने यो पार्टीबाट तपाईँको चाहिँ थोरैमा 3वटा टुक्रा नभए 2वटा टुक्रा हुन्छ। अहिलेको संसदहरू छ नि पूर्व पश्चिमको होइन, टिकटकीहरू होइन, टिकटकीहरू यिनलाई तपाईँको चाहिँ के हो भन्ने थाहा छैन। यिनीहरू अहिले तपाईँको बाख्रा जस्तो गरेर एउटा खोरमा लगेर 2 दिन थुनिया छ होइन, यसो भन्छ बोल भन्छ, ऊ त अर्को खोरतिर हाल्छ यसो भन्छ होइन। अहिले बडा तपाईँको अचम्म भइरहेछ। राजनीतिक यहाँ सुन्नु न, राजनीतिक शब्द शैली बोल्नु कोही आउँदैन होइन, के बोल्ने थाहा छैन। हिजोको दिनमा राजनीति पुरानो पार्टीले कसरी बिगाऱ्यो पनि थाहा छैन, अब के गर्नुपर्छ पनि थाहा छैन। अनि घरि यता होटल लगेको छ 2 दिन राखेको छ थुनिया छ, घरि अर्को होटल राखेको छ प्रेसिडेन्ट राखेको छ। यहाँ हेर्नु न कस्तो तपाईँको चाहिँ विचित्र छ।
तर सदन बैठकमा त एउटा पछिल्लो समयका एकदमै चर्चित भनौँ ब्लगरको रूपमा रहेका र फेसबुकमा एउटा चाहिँ रिल्स बनाएर होइन, एउटा चाहिँ उहाँले पनि काम गरेकै होला, उहाँ पनि एकदमै भाइरल हुनुभएका आशिका तामाङ पनि जब राजसभामा प्रवेश गरिसकेपछि उहाँले पहिला त विभिन्न टोयलेटहरूमा भएकादेखि लिएर विभिन्न विकृति विसङ्गतिप्रति मुद्दा उठाएको थियो। जब राजसभाभित्र गएपछि चुइकै बोल्न सक्नु भएन, चुइकै बोल्दैन, खगेन्द्र सुनुवार त्यस्तै हालतमा पुग्यो।
त्यो त यहाँ सुन्नु, त्यही भएर खोरमा हालेको तपाईँको पार्टीहरू हो कि अब यो बाहिर जाँदा त उफ्रिन्थ्यो हिजोको दिनमा होइन, पापर पेमी। अब त्यो भित्र गएपछि त्यसरी बोल्नु पाउने होइन, सत्य कुरा बोल्नै पाउँदैन। अब जे जे तपाईँको स्क्रिनमा लेखाएको छ त्यो ढङ्गबाट बोल्नुपर्छ, त्यो अझ बोल्नुपर्छ, बोल्ने ढङ्ग पुग्दैन, नपुगेपछि हातमा तानेर लाने होइन, नबोल भन्ने देखाएको छ त मिडियातिर होइन।
स्क्रिप्टमा जे छ त्यही आधारमा बोल्नुपर्छ। हो,
अनि बाहिर बोल्नु त्यस्तो महाबिजोग छ नि पार्टीभित्र त।
भनेपछि बालेन शाहलाई 12 वर्षको दशा लाग्यो भन्न मिल्छ यसलाई?
उहाँ दशा होइन, यसो दशा उहाँ तपाईँको चाहिँ विशेष तपाईँको घेराबन्दीमा परिसकेको छ न, ऊ आफू उम्किनु सक्छ
काम नगरौँ नगरौँ भन्दा पनि असन्तुष्टिको साथ काम गर्नु परेको छ भन्नुहुन्छ। सुरक्षाको थ्रेट छ उहाँप्रति।
छ नि, किन छैन?
यदि तपाईँले भन्नुभयो त
उहाँले अहिले जुन तपाईँको चाहिँ अब त्यो अदृश्य शक्तिहरूले विरुद्धमा एउटा दुईवटा शब्द बाहिर आउने बित्तिकै उहाँलाई खतरा पुग्छ।
सुरक्षाको थ्रेट।
अरे नेपालको इतिहास हेर्नु न पल्टाएर होइन, जस्तै मदन भण्डारी, राजा वीरेन्द्र, जस्तै तपाईँको सुशील कोइराला होइन, घटनाक्रमलाई हेर्नु त होइन। त्यसो भएको कारणले आजको दिनमा सबैभन्दा खतरा छ त बालेनजी, रविजी, त्यसपछि मात्रै हाम्रो हर्कजी अध्यक्षजीलाई पनि चुनौती छ, खतरा छ होइन। किनभनेदेखि तपाईँको हिजोको एमाले काङ्ग्रेस लगायतले गर्नु नसक्ने काम गराउनको लागि अगाडि बढाएको शक्ति हो अहिलेको यो हाइब्रिड, यो एमाले काङ्ग्रेसको हाइब्रिड हो कि यो तपाईँको राजसभा भन्ने होइन।
हाइब्रिड भन्छ।
त्यसले भएको कारणले अहिले जोखिम छ त राजसभा पार्टीले जोखिम छ होइन। खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भएर त्यो भएको कारणले संसदमा म किन बोल्ने होइन, मेरो त्यो उद्देश्य होइन यो खालको काम गर्ने।
भनेपछि तपाईँले भन्नुहुन्छ बाह्य तत्त्वबाट परिचालित पार्टी हो र त्यसो भएको कारणले अब बालेन शाहले चाहेर कुनै देश विकास गर्न सकिँदैन अथवा चाहिँ चाहेर बाहिर विदेशी शक्तिले भनेको अनुसार काम गरेन भने उसको ज्यान थ्रेटमा छ, त्यो ज्यान सिद्धिन सकिन्छ भनेर भन्नुभएको छ।
एकदम एकदम।
तर आम नेपाली सर्वसाधारण नेपाली त बालेन शाहले काम गरिन्छ, नबोलेको काम गरिन्छ, बालेन शाह जिन्दाबाद भनेर राख्दाखेरि आम सर्वसाधारण नागरिकले अथवा नेपाली जनताले चाहिँ नबुझेको कुरा हो यो।
होइन, नेपाली जनता यसो छ, नेपाली जनताले बुझेको करिब करिब छैन भन्नु नि पर्छ।
नेपाली जनताले चाहिँ यो
यो विषयमा नबुझेको कारणले नि हामी नेपालीले दुःख यसरी पाइराखेको भोगिराखेको छ क्या। किनभनेदेखि यो अहिलेको बालेन सरकारको परिकल्पना भनेको 2007 सालदेखिको परिकल्पना हो विदेशीको, बुझ्नुभयो? अब 2007 सालदेखिको तपाईँको चाहिँ पश्चिमको तपाईँको उद्देश्य आज बालेन सरकार आउँदाखेरि पुरा भएको छ क्या।
बाह्य व्यक्तिले अथवा बाह्य तत्त्वले पश्चिमी भनौँ न होइन विदेशी शक्तिले चाहेको के, उनीहरूको स्वार्थ के नेपालप्रति?
उहाँहरूको सब भनेको तपाईँको चाहिँ विशेष गरेर जुन हाम्रो दायाँ र बायाँ तपाईँको चाहिँ विशाल देश छन् होइन, विशाल जनसङ्ख्या छन्, 1.5 अरब होइन।
हो,
अब भनेपछि त यो देशको दुईवटा देशको बिचमा बसेर आफ्नो स्वार्थ कसरी पुरा गर्न सक्छ भनेर तपाईँको चाहिँ पश्चिममा त खेलिबस्छ नि त।
के चाहिँ स्वार्थ पाउँछ उनीहरूले बाह्य तत्त्वले?
अब उसको हुन्छ नि त राजनीतिक शक्ति, आर्थिक शक्ति आफू मद्दत राख्नको लागि त चलखेल गर्नको नेपालको भूमि त विदेशीले त अति आवश्यक छ नि त। त्यसको लागि नेपालको भूमिमा प्रयोग गर्छ कि उनीहरूले।
आर्थिक शक्ति भन्नाले यहाँबाट पनि पैसाहरू लेनदेन हुने सम्भावना त
द्वन्द्व गराउनु नमिलाउनु पनि तपाईँको आर्थिक क्रान्ति हो नि त उनीहरूको लागि त। जुन देशमा तपाईँको चाहिँ हतियारको तपाईँको चाहिँ एउटा युद्ध हुन्छ त्यो पनि आर्थिक क्रान्ति उनीहरूको लागि त होइन। राजनीतिक हरेक हिसाबमा फाइदा लिन्छ नि त, त्यसलाई मध्यनजर गराएर चाहिँ यो खेलहरू भइरहेछ कि।
हो
जसरी अहिलेको अवस्थामा बालेन सरकार जुन छ यो चाहिँ के छ भनेदेखि नेपाललाई चिनी दिएर मह लान्छ कि उनीहरूले,
ए
बुझ्नुभयो? नेपाली जनतालाई गुलियोको रूपमा चिनी खुवाउने अनि मह चाहिँ उनीहरूले लिएर जाने, त्यो उद्देश्यभित्रको अहिलेको सरकार प्रयोग हुने सम्भावना करिब करिब तपाईँको चाहिँ 98% छ।
तपाईँलाई एउटा सूचना तपाईँलाई थाहा छ छैन, जनआस्था खबरमा लेख्नु भएको छ, लेखा छ कि आज चाहिँ वायु सेना आयो, अमेरिकाको चाहिँ एयरफोर्सको चाहिँ सेनाको चाहिँ एयरप्लेन चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छ भनेर भन्यो। यो कसरी थाहै नपाइकन कसरी आयो होला? यो नेपाली जनतालाई आँखामा पट्टी बाँधेर आएको हो यो?
यहाँ सुन्नु, त्यही त मैले यही अघि कुरै भने तपाईँले एउटै मैले सबै कुरो अघि नै भनिसकेको छ कि अहिलेको सरकार भनेको हाइब्रिड सरकार, होइन। यो हाइब्रिड सरकार भनेको तपाईँको चाहिँ जबरजस्ती तपाईँको बनाएको सरकार हो यो शक्ति। त्यसकारण यो शक्तिबाट जे चिज नेपालमा हुन्छ सबै नेपालको विरुद्धमा हुन्छ कि खास भएछ भने चिनी जस्तो हुन्छ, खाँदा गुलियो।
भनेपछि नेपाली जनताले पछुताउनु पर्ने हो। अब नेपाली जनताले
त्यो त नजिक आइसक्यो अब। कि त राजसभा पार्टीको तपाईँको नेतृत्वले दुःख पाउनुपर्छ, अत्यन्त कष्टको जीवन गुजार गर्नुपर्छ, नेपाली जनताले दुःख नपाउनु, या त राजसभा पार्टीलाई यसरी नै अगाडि बढ्न दिने भने नेपाली जनताले ठुलो दुःख पाउँछ। दुईटामा एउटा। कि त राजसभाको नेतृत्वले जोखिम मोल्नु पर्यो, हिजो जसरी तपाईँको केबी र शेरबहादुरले जोखिम मोलेर आफूले पिटाइ खानु पर्यो, आफू भाग्नु पर्यो, कि त बालेन र तपाईँको चाहिँ रवि लामिछाने त्यो बन्नु तयार हुनु पर्यो, कि त जनता तपाईँको चाहिँ एउटा भयानक द्वन्द्व भोग्नु तयार हुनु पर्यो।
भनेपछि हो हो।
यति
शेरबहादुर देउबा त तपाईँको चाहिँ मलेसियाबाट नै अहिले गुमनाम भएको छ होइन?
यहाँ कुरो सुन्नु न पहिला, मैले अघि भनेको कुरो चाहिँ गुमनामतिर कुरो होइन कि। अब बालेन र रवि लामिछाने केबी ओली र तपाईँको चाहिँ शेरबहादुरको हालत हुने, या तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ आफू जोगेर देशलाई तपाईँको फेरि दुर्घटनामा लाने, यो दुईटामा एउटामा के उभिनुपर्छ कि यिनीहरू।
यो हुन्छ नि भन्ने ग्यारेन्टी के भनेर सोध्छौँ भने कसैले
अघि भर्खर तपाईँले के भनेको थियो एयरपोर्टमा, के भन्थ्यो अघि?
एयरफोर्स आयो भन्ने कुरा आएको छ,
अनि त्यसले के जनाउँथ्यो, त्यो के को लागि ल्याएको थियो? सुकुम्बासी घर बनाउन ल्याएको थियो?
केही अब भन्ने गरेको छ मान्छेहरूले। तपाईँको चाहिँ
त्यो त के को लागि ल्यायो, त्यो त के को लागि ल्याएको थियो? नेपाल के त खनजोत गर्न ल्याएको हो?
अमेरिकासँग राम्रो सम्बन्ध छ, त्यसो भएको कारणले नेपाललाई सहयोग गर्नका लागि केही लिएर आयो होला।
सम्बन्ध छ भने अनि के चाहिँ सहयोग के को लागि विकास गर्नको लागि ल्यायो? सेना ए भागै जनशक्ति प्रयोग गर्न सक्दैन। विदेशमा दिनको तपाईँको 10-20 हजार नेपाली जनता विदेश गइरहेको छ, अनि अमेरिकाको तपाईँको चाहिँ सुरक्षा फोर्स ल्याएर विकास गर्ने, यो पनि हुने कुरा हो। त्यसो भएको कारणले मैले अघि नै भनिहालेँ, केबी ओली र शेरबहादुरले भन्दा नि महा तपाईँको चाहिँ दुःखद घटनाहरू हुनसक्छ।
तपाईँहरूको श्रम संस्कृति पार्टीका कार्यकर्ता तथा श्रमदाताहरूमाथि आरोप लगाएको छ क्युआर ग्याङ भनेको छ।
ए त्यो नगरौँ,
मैले होइन तपाईँले स्पष्ट पार्नु पऱ्यो नि, तपाईँ एउटा यसरी टारेर हुँदैन नि।
यहाँ यसो मैले टारे, यहाँ सुन्नु न, यहाँ सुन्नु, टारेको कुरा त्यो क्युआरको सवालमा त तपाईँको त्यत्रो अघि नै 42 मिटरबाट तपाईँको पानी धरानी जनताले खुवाएको छ कि छैन, होइन?
श्रम पार्टीका तपाईँ एउटा केन्द्रीय सदस्य भएको कारण त के हो खास कुरो ल भन्नुहोस् न।
अहिले दार्चुलामा तपाईँको त्यत्रो तपाईँको चाहिँ सयौँ वर्षसम्म तपाईँको चाहिँ झोलङ्गे पुल नराखेर एउटा ट्विनमा लगाएर तपाईँको 32
त्यो भन्नुको कारण के हो? नबुझेर भनेको या के हो खास भन्ने नि?
यहाँ होइन हो, यो तपाईँको चाहिँ के भन्छ मान्छेको मात्रै शरीर भएका र त्यसको स्वभाव र त्यसको बुद्धि चाहिँ विशुद्ध तपाईँको चाहिँ प्राणीको जस्तो जनावरको जस्तो भएपछि यस्तै हो। त्यसलाई यसलाई भनेको यही जुनीमा यही जन्ममा उनीहरूले तपाईँको चाहिँ के छ ऊ आउँदैन कि होस आउँदैन कि उनीहरूले अर्को जुनमा जन्म पनि लिनुपर्ने हुन्छ फेरि। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो परिस्थिति हो।
भनेपछि उहाँहरूले
त्यसकारण उहाँ जसले तपाईँको यो हर्क सम्मानप्रति हाम्रो पार्टीप्रति नराम्रो धारणाले बोलेको छ नि, उनीहरूको बुद्धि यो जुनीमा आउँदैन, मरेर अर्को जुनी फेरि लिएर आएपछि मात्रै उनीहरू होसमा आउँछ।
तपाईँले त एकदमै गहिरै शब्द प्रयोग गर्नु।
होइन, जसको जे देख्छ त्यही भन्ने त हो नि, होइन? उहाँहरू राम्रो यो त त्यही भन्ने, उहाँहरूको अर्को जुनी लिएर आएर मात्रै बुद्धि आउँछ।
जसको ज्ञान त्यतिसम्म छ त्यही आधारमा।
यो बेला यो अहिले यतिखेर त तपाईँ खाने हो, रमाउने हो, हिँड्ने हो मात्रै छ उनीहरूको त। त्यस्तो स्वभाव भनेको त जनावरको मात्रै हुने हो।
पछिल्लो समयमा बालेन शाह हिजो मात्रै अस्ति मात्रै सदनको बैठकबाट एकाएक चाहिँ उठेर हिँड्नुभयो होइन। राष्ट्रपति रामचन्द्र पौडेलले के भन्न खोजिरहेको थियो त्यो बेला चाहिँ उहाँ हिँड्नुभयो। कतिपय मान्छेले भन्छन्, विशेष गरेर संसदीय पार्टीका कार्यकर्ता लगायत आम सर्वसाधारण नागरिकले चाहिँ ए तान्न गएछ, तान्न भुलेछ, ढिलो भएछ, तान्न गएछ भन्नुको मतलब के हो?
होइन, त्यो अनेक शब्द लगाउ त्यो यो तल तल तपाईँको चाहिँ अब कसैको यताको चाहिँ एउटा श्रमदाताहरूले केही बोल्नु सक्छ झोकमा, होइन? यताको पनि बोल्छ, त्यसको अर्थ होइन होइन, जे अर्थ लगाएर बोल्दा नि भइगयो नि त्यो त, तर होइन भन्नु सक्दैन।
त्यो चाहिँ होइन, त्यो होइन,
त्यो त्यसरी जानु, त्यसरी उठेर हिँड्नु भने चाहिँ तपाईँको सनक हो क्या त्यो अपरिपक्व भनौँ, त्यो तपाईँको अहङ्कार भनौँ, होइन?
एक्कासी उठेर जानुभयो।
त्यो चाहिँ तपाईँको पुरै अघि भनेको छ, उसलाई यो सरकारमै बस्नु मन छैन, उसलाई प्रधानमन्त्री बन्नै मन छैन, होइन? ऊ जबरजस्ती हिँड्नु कारण त्यो हो नि त।
अरूले ठेलो ठेल गरेर जबरजस्ती हिँड्नुपर्छ भनेर चाहिँ होइन।
उसलाई जबरजस्ती प्रधानमन्त्री कुर्सीमा राखेको मात्रै भनेको त्यसले जनाउँछ कि
भनेपछि यो अवस्थामा बालेन शाह थकित अवस्थामा हो, थकित मुडमा हो,
थगित मोडमा होइन। उहाँ तपाईँको चाहिँ म कुन ठाउँमा छ भन्ने कुरो नि उसले होसमा छैन जस्तो लाग्छ।
होसमा छैन।
म के गर्ने, अब म कसो गर्ने भन्ने नै ऊ तपाईँको होसमा हुन गाह्रो छ।
यो देशलाई कतातिर लाने, कसरी विकास गर्ने?
लाने भने उसलाई त पुरा क्याङग्याङ छ नि त, दबाब छ नि त बढी। अब कसको कुरो सुन्ने? नेपाली जनताले पुरै विरुद्धमा उभिएको छ, होइन, आफूलाई तपाईँको चाहिँ सहयोग गर्ने शक्तिहरूले क्याङ क्याङ जे पनि गर भनिदिएको छ, उसलाई गर्नु मन छैन, त्यो फेरि बोल्नु मन छैन भनेपछि ऊ त पुरा डिप्रेसनमा गएको अवस्था जस्तो तरिकाले हिँड्दा छ नि त उहाँ।
भनेपछि यो दुई तिहाईको सरकार, दुई तिहाई नजिक पुगेको सरकार चाहिँ विदेशी बाह्य शक्तिले चाहिँ जिताएको भन्न मिल्छ, तिनीहरूकै समर्थनमा, तिनीहरूको आशीर्वादमा चाहिँ।
सब त्यही त हाइब्रिड, त्यो हाइब्रिड अघि नै हाइब्रिड तरिकाको सरकार भयो। त्यसो भएर यो अहिलेको सरकार जसरी चलेको छ, चल्दैछ, त्यसप्रति नै बालेनजी असहमत छ कि आफै प्रधानमन्त्री छ, आफैले गरेको कार्यक्रममा आफै असहमति छ कि भित्री रूपमा।
तपाईँ एउटा श्रम संस्था पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, अब तपाईँहरूको पार्टीले कस्तो कदम चलाउँछ, उचाल्छन् अथवा अगाडि सार्छन्, के छ?
होइन, हामी त राम्रो राम्रो पक्षको लागि त नैतिक समर्थन रहन्छ होइन, देश र जनताको विरुद्धमा जाने
होइन, तपाईँहरूले गर्ने चाहिँ अब प्रक्रिया के छ, कदम के छ?
हामीले त सरकारले के चाहिँ गर्ने त, एउटा खबरदारी गर्ने हो, जनतालाई चेतनामा जगाउने हो। हामीसँग खबरदार अब देश विरुद्ध देशमा भोलि भयानक तरिकाले तपाईँको चाहिँ द्वन्द्व गराउनुतिर गएछ भनेदेखि हामीले पनि तपाईँको त्यही परिस्थिति अनुसार अगाडि बढाउनु पर्ने हुन्छ कार्यक्रमहरू।
5 वर्षसम्म यतिकै खबरदार गरेर मात्र बस्नुहुन्छ तपाईँ?
तर हामी अहिलेको अवस्थामा चाहिँ नैतिक दबाब दिने र खबरदारी गर्ने र सुझाव दिने काम मात्रै हो।
तपाईँहरूमाथि नै अर्को गम्भीर आरोप लगाएको छ, सुकुम्बासीहरूलाई चाहिँ सबै ठाउँबाट चाहिँ देशव्यापी रूपमा सुकुम्बासीहरूलाई उठाएर राजनीति गर्दैछ, राजनीतिकरण गर्दैछ, भोट बटुल्नका लागि त्यो काम गर्दैछ भन्ने कुरा आरोप लगाएको छ।
होइन, अब त्यो जसले उनीहरूको आरोपमा त्यो बोल्नु त ठिकै हुनसक्छ, तर त्यसको लागि होइन मैले भनिरहेको छ त, पहिला व्यवस्था गर्न, व्यवस्था गरेर उठाउ के, त्यतिकै तपाईँको सुँगुरको खोर भत्का जस्तो, बाख्राको खोर भत्का जस्तो नगर होइन, कुखुराको खोर होइन नि त होइन।
स्पष्ट भन्नुहोस् न तपाईँले, के हो खास कुरा?
त्यहाँ गर्भवती महिला छन्, त्यहाँ तपाईँको 1 वर्षको दुधे बालक छन्, त्यहाँ तपाईँको 90 वर्षको हजुरआमा हजुरबुवा छन् होइन। ती त तपाईँको चाहिँ चराचरङ्गी केरा फट्याङ्ग्राले भन्दा नि बढी गऱ्यो नि त। त्यो त तपाईँको चाहिँ मानवताले गरेको व्यवहार होइन नि, राक्षसले पनि गर्दैन होला सायद।
तर राजसभाको समर्थकहरूले के भन्छ भने बालेन शाहले त्यो भत्काएर ठिक गर्यो, बालेन शाहले त अब चाहिँ तपाईँको 7-8 वटा त्यो तलाको बिल्डिङमा राख्दैछ, उता तपाईँको चाहिँ उता
छको कुरो नगर्नु के, छको कुरो नगर्नु,
टुडी खेलमा पनि पुरै चाहिँ ऊ राखेर व्यवस्थित गरेर राखेको छ भन्छन्।
गरिसक्नु पऱ्यो। त्यहाँ तपाईँको हेर्नु न, एउटै तपाईँको चाहिँ एउटा त पाल टाँगेको ठाउँमा त्यहीँ तपाईँको छोरा बुहारी कहाँ सुत्ने, आमा बाउ कहाँ सुत्ने, छोरी कहाँ सुत्ने, त्यो बालबच्चाले कहाँ खुवाउने, हेर्नु त अहिले महामारी फैलाउनु बेर छैन हेर्नुहोस् त्यहाँ, त्यस्तो अवस्था त्यस्तो भइरहेछ। अनि अघि नै भनेन, जे जति अहिले तपाईँको चाहिँ नेगेटिभ ढङ्गबाट जुन हामीले यस्तो कुरा राख्दै गर्दा गर्दै नेगेटिभ कुरा गर्छ, तिनका तपाईँको दिमाग भनेको तपाईँको चाहिँ एक खालको भन्ने हो भनेदेखि भन्नै पर्दाखेरि यो जुनीमा उनीहरूको बुद्धि आउँदैन कि।
भनेपछि केही कदमले चाहिँ तपाईँको चाहिँ होइन यो असुरक्षित फिल भयो अथवा चाहिँ अस्ति नै पनि भन्नुभएको छ संसद पार्टीका अध्यक्षज्यू हर्क साम्पाङले, यदि चाहिँ सुकुम बस्तीले, सुकुम्बासीले गरिब निमुखलाई चोरेर खायो भने सरकारलाई जेल लानुपर्छ भनेर, त्यो भन्नुको कारण के हो?
सरकारले जेल हाल्नै पर्छ। अरे जनताले गरिब बनाउने, गरिबमाथि तपाईँको घर पनि भत्काइदिने, अनि त्यहाँदेखि बाहिर गएर चोरेर तपाईँ उसको तपाईँको 1 वर्षको बच्चा तपाईँको चाहिँ अब के खाएर बाँध्ने त, काम छैन, बेलुका कहाँ सुत्नेछ, त्यसले तपाईँको चाहिँ चोर्दैन ल भोलिको दिनमा, अनि त्यसले चोर्यो भनेदेखि को जेल जानुपर्ने, को सजाय भोग्ने, अनि नेपाल सरकार होइन हो, त्यो भएको कारणले जेल जानुपर्छ, नेपाल सरकार लिनु पऱ्यो नि त।
त्यसको जिम्मा नेपाल सरकारले लिनुपर्छ। हजुर, तपाईँको पूर्व कर्मचारी, सरकारी कर्मचारी पनि हुनुहुँदो रहेछ, सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक भनेर चिनिनु भएको रहेछ। भीम उपाध्यायले के भन्नुभएको छ भने अहिले बालेन शाहले जुन जुन निर्णय लिनुभएको छ त्यो निर्णय एकदम सही छ। एक वर्षभित्रमा सुकुम्बासीले मैले व्यवस्थापन गर्छु भनेर बालेन शाहले भनिसकेपछि श्रम संस्था पार्टीका अध्यक्षज्यू हर्क साम्पाङको किन टाउको दुखाइ? हर्क साम्पाङको त्यो कुरा पनि लायकत छैन, उहाँसँग भिजन पनि छैन रहेछ, उहाँले चाहिँ त्यो डाटा केलाउनु पर्दैन श्रम संस्था पार्टीको चाहिँ अध्यक्ष जस्तो मान्छेले भनेर भीम उपाध्यायले भन्नुभएको छ के। यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ एउटा श्रम संस्था पार्टीको केन्द्रीय सदस्यको हैसियतले?
अब मैले उहाँलाई भन्नुपर्ने के मात्रै छ भनेदेखि जुन तपाईँको 2 जना कि 3 जना आत्महत्या गरेर मर्नु पर्यो होइन, त्यस्तो अवस्थामा सुकुम्बासी जुन तपाईँको चाहिँ एउटा बेहाल बनाएको अवस्थामा पनि 1 वर्षसम्म त हेर्ने, अब के हेर्ने, 3 जना तपाईँको चाहिँ सुकुम्बासी लगभग तपाईँको चाहिँ त आत्महत्या गरेर मर्न बाध्य बनायो होइन।
हो हो
हजारौँ तपाईँको चाहिँ चेलीबेटी बिजोग छन्, घर भत्काएको कसैको छोरी सम्पर्कमा छैन, कसैको छोरा सम्पर्कमा छैन होइन, कहाँ खाउ।
हो
त्यस्तो अवस्थामा व्यवस्थापन चाहिँ छिटो गर भन्नु पर्नेमा 1 वर्षसम्म चाहिँ चुप लाग्ने भनेपछि भीम उपाध्यायको बुद्धि मानवता कहाँसम्म छ त?
जनावरको त छ होला बरु आफ्नो तपाईँको चाहिँ एउटा तपाईँको बाख्रा माउले पनि आफ्नो पाठोलाई त तपाईँको चाहिँ एउटा झाडीमा लगेर लुगाउँछ हौ, पानी हावाहुरी तपाईँको असिनो पर्ने बेलामा। त्यो बाख्रा माउको जति पनि बुद्धि रहेनछ कि यस्ता मान्छेले चाहिँ कसरी तपाईँको चाहिँ कर्मचारी बनायो कि, अचम्म होइन त। त्यो तपाईँको चाहिँ आत्महत्या गरेर भट्टाभट मर्नु खोजिरहेछ, मरिरहेछ, अनि हामी श्रम संघ पार्टी चुप लाएर बस्नु पर्ने
हर्का बात भन्ने एउटा किताब आएको छ, जुन बातको किताब छ त्यो किताबप्रति पनि उहाँले धेरै प्रकारको चाहिँ खेतहरू खनाउने काम गरिरहेछ।
होइन। गर्छ नि। उहाँको दिमागमा भनेको तपाईँको के हो भन्दाखेरि एकोहोरेपन के, त्यो जुन तपाईँको उहाँको दिमागले काम गर्न छोडिसक्यो, के राम्रो के नराम्रो भन्दा नि जसरी नै विरोधीहरूले कसरी गर्ने भन्ने मात्रै पक्षमा छ।
उहाँको दिमागमा नस्ल्यापन पनि छ, नस्ल्यापन पनि छ।
म त त्यो त आध्यात्मिक होला उसकोमा होइन, त्यतातिर गएर। तर म नस्लेपन भन्दा उहाँ तपाईँको चाहिँ मानवताको चेतना भङ्ग भइसक्यो उसको।
तर डाक्टर भनेर अगाडि लेखेको छ, डाक्टर भीम उपाध्याय भन्ने कुरा छ।
होइन, त्यो डक्टर डाक्टर यहाँ सुन्नु, त्यो डक्टरको बढी दिमाग भएपछि भङ्ग हुन्छ नि त, चाहिने भन्दा बढी भइसकेपछि त सकिने त हो त होइन।
डाक्टर पढ्ने मान्छेको त्यो समाजमा ऊ हुँदैन, दिमाग हुँदैन।
त्यसो भएको कारण उहाँको त्यो डक्टर कुन खालको हो भनेदेखि तपाईँको चाहिँ आफूलाई हेप्ने, नङ्ग्याउने, पेल्ने होइन, छेची र दूर दूर गर्ने, गरिबीदेखि नसुहाउने खालकोमा चाहिँ उहाँको डक्टरी रहेछ कि, राम्रो गर्ने चाहिँ होइन, त्यस्तो खालको
हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेको छौँ। आम श्रोता दर्शकवृन्दहरूलाई के भन्न चाहनु भएको छ, तपाईँको मनमा घुम्सिएको कुराहरू छ भने भन्न सक्नुहुन्छ।
होइन। अब यसो छ, आम नागरिक जनताले बुझिराखेकै छ कसले राम्रो गरेको छ कसले नराम्रो गरेको छ भन्ने कुरो त होइन। अहिलेको अवस्थामा नेपाल अत्यन्तै गम्भीर मोडमा आइपुगेको छ। मैले फेरि पनि भने, अहिलेको यो राजसभा पार्टी एमाले काङ्ग्रेस लगायत पार्टीकोबाट मिलाएर बनाएको हाइब्रिड पार्टी हो यो। त्यसकारण यो देश अत्यन्त जोखिममा छ, त्यसमा चाहिँ चनाखो र सतर्क हुनुहोला। हामी विरोधको लागि विरोध गरेको होइनौँ, उहाँहरूको देश र जनताको पक्षमा त्यो त म त ग्यारेन्टी दिन्छु, म
यो पार्टीले देश बनाउँदैन, विकास गर्दैन, सार्वभौम सत्ता आफ्नो हातमा लिँदैन।
सम्भवै छैन। यो खरानीबाट आएको र हामी माटोबाट आएकोमा धेरै फरक छ नि त, बुझ्नु न, यहीबाट प्रश्नै छ त। अहिले अघि नै भने त मैले, बालेनजी स्वयं प्रधानमन्त्री बस्ने इच्छा छैन कि हो, कतिखेर राजीनामा दिएर हिँडौँ जस्तो भइरहेको छ उसलाई। जबरजस्त तपाईँको चाहिँ प्रधानमन्त्री कुर्सीमा राखे मात्रै हो, बस्या मात्रै
कतिपय मान्छेले त आरोप लगाउँछन् नि, बालेन शाह प्रधानमन्त्रीबाट हटिसकेपछि हर्क साम्पाङ प्रधानमन्त्री हुन खोज्यो भन्छन्।
होइन। त्यो त यसो छ, हट्यो भनेदेखि त बाँकी बस्यो र सबैले चुन्छ भने त मै बस्छ नि त, बस्नु त सहमति हो भने त होइन। भोलि त आउने त्यो संसद भएको प्रतिनिधि होला, त्यो भएको हर्क साम्पाङ चुन्ला अथवा अर्को रवि लामिछाने चुन्ला, त्यो संसदमा त चुन्ने कुरा हो नि त।
कतिपय मान्छेले भन्छन् कि सर तपाईँ एउटा संसदीय पार्टीको चाहिँ केन्द्रीय सदस्य भएको कारणले म भन्न चाहेँ के हर्क साम्पाङले सबैलाई समावेश गरेर लान सकिन्छ, यो देश सञ्चालन गर्न सकिन्छ, यो राज्य सञ्चालन गर्न सकिन्छ, त्यो ल्याकत छ, त्यो क्षमता छ भन्छ यो मान्छे।
सक्छ, सक्छ, नर्मली त्यो सबै चिज गर्ने नै श्रमसाथी पार्टीले हो कि अरूले गर्दै गर्दैन।
ढुक्क भयो हुन्छ।
ढुक्क भयो झन्। हिमाल पहाड तपाईँको तराई तपाईँको पूर्व पश्चिम सबैले समेटेर राज्य चलाउने भनेकै श्रमसाथी पार्टी हो, त्यो हर्क साम्पाङले मात्रै हो। बाँकी भनेको तपाईँको चाहिँ बाहिरी र भित्री अर्कै तपाईँको चाहिँ व्यवहार देखाउने हो, हात्तीको जस्तै देखाउने दाँत र चबाउने दाँत छुट्टै भने मात्रै हर्क साम्पाङ मात्रै हो तपाईँको चाहिँ यो देशलाई पुरा रूपमा सबैले सम्मानजनक ढङ्गले सञ्चालन गर्ने, चलाउने र समृद्धिमा साथ लिएर जाने, यति हो।
समय र संवादका लागि यहाँलाई विशेष विशेष धन्यवाद। हस्, नमस्कार।
धन्यवाद, नमस्कार।